नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा हालसालमा घटेका महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर जीके कलेक्सन लिएर आएको छु र समसामायिक जीके प्रश्न उत्तर रहनेछ आजको यस भिडियोमा। एकदमै महत्त्वपूर्ण र हालसालका समसामायिक विषयवस्तुलाई समेटेर तपाईहरुको माझमा यो भिडियो तयार पारेको छु। तपाईहरुलाई कस्तो लाग्छ भिडियो, उस्तै सल्लाह प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति भन्दै म सुरु गर्न गइरहेको छु। 30औं मिस नेपाल वर्ल्ड 2024 को ताज पहिरिन सफल सुन्दरी को हुन्? 30औं मिस नेपाल वर्ल्ड 2024 को ताज पहिरिन सफल सुन्दरी को हुन्? यसको उत्तर रहेको छ आसमा कुमारी केसी रहेकी छन्। 30औं मिस नेपाल वर्ल्ड 2024 को ताज पहिरिन सफल सुन्दरी। त्यसै गरी दोस्रो प्रश्न उत्तर रहेको छ, विक्रमसम्म 2080 सालको उत्तम शान्ति पुरस्कार रोशन शेरचनद्वारा लिखित कुन निबन्ध कृतिलाई प्रदान गरिएको छ? विक्रमसम्म 2080 सालको उत्तम शान्ति पुरस्कार रोशन शेरचनद्वारा लिखित कुन निबन्ध कृतिलाई प्रदान गरिएको छ? उत्तर रहेको छ गल्ली संसारलाई चाहिँ 2080 सालको उत्तम शान्ति पुरस्कार प्रदान गरिएको छ। अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 29मा चाहिँ विश्व बाघ दिवस मनाइन्छ, जुलाई 29मा चाहिँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्क साहित्यिक पुरस्कार 2023 कसलाई प्रदान गरियो? सार्क साहित्यिक पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ बङ्गबन्धु शेख मुजिबुर रहमानलाई चाहिँ प्रदान गरियो। सार्क साहित्य पुरस्कार 2023 चाहिँ बङ्गबन्धु शेख मुजिबुर रहमानलाई प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित नेपाली को हुन्? फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित नेपाली को हुन्? उत्तर रहेको छ रिन्जिक फुन्जोक लामा रहेका छन्। फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित नेपाली चाहिँ रिन्जक फुन्जोक लामा रहेका छन्। अर्को प्रश्न रहेको छ, ट्रिप एडभाइजरले वर्ल्ड टप नेचर डेस्टिनेसन 2024 को सूचीको पहिलो नम्बरमा कुन देशलाई राखेको छ? ट्रिप एडभाइजरले वर्ल्ड टप नेचर डेस्टिनेसन 2024 को सूचीको पहिलो नम्बरमा कुन देशलाई राखेको छ? उत्तर रहेको छ नेपाललाई राखेको छ। अर्को प्रश्न रहेको छ, विश्व स्तनपान सप्ताह 2081 कहिलेदेखि सुरु भयो? विश्व स्तनपान सप्ताह 2081 कहिलेदेखि सुरु भयो? यसको उत्तर रहेको श्रावण 17देखि सुरु भयो र 23सम्म रहन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, हालसालै नयाँ भेटिएको नयाँ प्रजातिको चराको नाम के हो? यो कहाँ भेटिएको थियो? हालसालै नयाँ भेटिएको नयाँ प्रजातिको चराको नाम के हो? यो कहाँ भेटिएको थियो? यसको उत्तर रहेको छ तालु धर्सेक अर्जुनक मुस्ताङमा चाहिँ यो भेटिएको थियो। तालु धर्सेक अर्जुनक भन्ने चरा चाहिँ नयाँ हालसालै भेटिएको थियो, जुन चाहिँ मुस्ताङ जिल्लामा भेटाइएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा जम्मा चराको सङ्ख्या कति पुगेको छ? जुन नयाँ प्रजातिको चरा भेटिएको छ त्यसपछि नेपालमा चराको सङ्ख्या चाहिँ बढेको छ। नेपालमा जम्मा चराको सङ्ख्या चाहिँ 896 पुगेको छ, 896। त्यसै गरी अर्को प्रश्न रहेको छ, महिला एसिया कप T20 cricket 2024 विजेता राष्ट्र कुन हो? महिला एसिया कप T20 cricket 2024 को विजेता राष्ट्र कुन हो? यसको उत्तर रहेको छ श्रीलङ्का रहेको छ र विजेता चाहिँ भारत हुन सफल भएको छ। श्रीलङ्काले भारतलाई चाहिँ 8 विकेटले हराउँदै उपाधि हात पारेको। अर्को प्रश्न रहेको छ, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो त? यसको उत्तर रहेको छ पिजन। अर्को प्रश्न रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2061 माघ 4 मा वीरगञ्जमा चाहिँ खोलियो। अर्को प्रश्न रहेको छ, नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई प्रदान गर्यो। अर्को महत्त्वपूर्ण प्रश्न त रहेको छ, ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ सङ्घाई, चीनमा रहेको छ। गभर्नर श्री महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति कहिले सार्वजनिक गर्नुभएको हो? गभर्नर श्री महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति कहिले सार्वजनिक गर्नुभएको हो? यसको उत्तर रहेको छ 2081 साउन 11 मा चाहिँ सार्वजनिक गर्नुभएको हो। अर्को प्रश्न रहेको छ, मध्य प्रदेश लोकसेवा आयोगको अध्यक्षमा कसलाई नियुक्त गर्न सिफारिस गरिएको छ? मध्य प्रदेश लोकसेवा आयोगको अध्यक्षमा कसलाई नियुक्त गर्न सिफारिस गरेको छ? यसको उत्तर रहेको छ सियाराम यादवलाई चाहिँ सिफारिस गरिएको छ। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? लीलादेवी गर्तौला हुनुहुन्छ। 2081 साउन 10 मा मुख्य सचिवमा चाहिँ नियुक्त हुनुभएको हो। अर्को प्रश्न रहेको छ, 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको हो? 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको हो? यसको उत्तर रहेको छ 2081 साउन 9 गते चाहिँ 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना भएको थियो 2081 साउन 9 गते। त्यसै गरी अर्को प्रश्न त रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरूको सङ्ख्या कति पुगेको छ? नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 183 पुगेको छ। अर्को प्रश्न रहेको छ, मदन पुरस्कार 2080 को लागि कतिवटा कृति छनौट भएका छन्? मदन पुरस्कार 2080 को लागि कतिवटा कृति छनौट भएका छन्? यसको उत्तर रहेको छ 5वटा कृतिहरू चाहिँ मदन पुरस्कार 2080 को लागि चाहिँ छनौट भएका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विम्बल्डन 2024 पुरुष एकलतर्फको उपाधि जित्ने को हुन् भनेको छ। विम्बल्डन 2024 को पुरुषतर्फको उपाधि जित्ने खेलाडी को हुन् त? कार्लोस अल्कार्जा रहेका छन्। 2024 को विम्बल्डन पुरुषतर्फको उपाधि जित्ने चाहिँ कार्लोस अल्कार्जा रहेका छन्। त्यसै गरी अर्को प्रश्न त रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 11 मा। विश्व जनसङ्ख्या दिवस चाहिँ जुलाई 11 मा मनाइन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, हेन्ली पासपोर्ट सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? हेन्ली पासपोर्ट सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 98 स्थानमा।